हेरौँ।
ए।
2-3 वर्ष हेरौँ नि अब।
बाबालाई चाहिँ कति वर्षमा जन्मनु भयो त?
अब वर्ष बिर्सिनँ, कति वर्ष कति वर्ष नै ढुक्क पर्छ।
अनि नाति नातिना तपाईँलाई कस्तो अनुभव भयो त?
अब छोराछोरी उहाँहरू के भेट नाति नातिनामा त भिन्नै रमाइलो भयो नि नाति नातिना भएपछि।
तपाईँलाई 14वटा नाति नाति हुँदा चाहिँ कस्तो फिल हुन्छ त?
ए रमाइलो लाग्छ, यतिका नाति नातिनामा यत्रो देख्न पाइयो भनेर रमाइलो लाग्दैन? चौपट्ट रमाइलो लाग्छ नि। नाति नातिना त 14वटा पलान्तिना टाढा।
आमाको परान्ती
मेरो अगाडि टाढा भइसकेको अँ बेहुली माइली छोरीकै अब टाढा भयो पलान्तिना पलान्ती।
छ है गाइजहरू।
रमाइलो लाग्दैन?
माइली छोरी के नाति नाति तपाईँ?
अँ नाति नातिना।
तर गाउँबाट गाउँ छोडेर आउँदा चाहिँ कस्तो लाग्यो त काठमाडौँ आउँदा?
गाउँ छोडेर आउँदा आफ्नो गाउँ कति वर्ष बाबाले गरेको, कति दुःख गरेको ठाउँ रमाइलो नरमाइलो लाग्यो नै यहाँ। सबै जान परिवार एकै ठाउँ हुँदाखेरि अब रमाइलो यतै भयो नै। उहाँ फेरि छोड्दाखेरि त भिन्नै फेरि भयो नि।
तर गाउँको बसेर राम्रो लाग्थ्यो कि काठमाडौँ?
अब बस्नु त पहिले त गाउँमै बसेर राम्रो लाग्छ र अब अहिले त छोडियो धेरै वर्ष भयो। त्यति गर्दा नि उहाँ जाँदा आफ्नै गाउँको रमाइलो लाग्छ नि, भिन्नै छुट्टै। अब जहाँ बसे परिवार उहीँ बस्दा उतै रमाइलो भयो, त्यही हो।
काठमाडौँ चाहिँ राम्रो छ कि छैन त?
राम्रो छ, नाति नातिना सबै छन्, छोरा बुहारी सबै छन्, छोरीहरू सबै छन्, बेहुला लाउँदैछ।
छोरीहरू छ, एउटी त 5 मिनट।
5 मिनटको वरतिर पतिर छ। उसको नि थुप्रै नाति नातिना चाड नाति नातिना छन्, ती आउँछन् अनि रमाइलो छैन त, रमाइलो छ।
अनि तपाईँलाई अहिले अमेरिकाको बसाइ चाहिँ कस्तो लाग्दैछ?
अमेरिका बसेर अब छोरा बुहारी नाति नातिना छ, रमाइलो लाग्छ छन्। अब यहाँ छोरासँग साथीभाइले पनि कति रमाइलो गर्छन्, नाच्छन्, रमाउँछन्, त्यो त झन् रमाइलो भइन्छ। एउटा बाबा बस्नुभएछ, अलिकति नरमाइलो फिल हुन्छ त्यही।
अनि बुवालाई तँलाई कति माया लाग्छ?
अब माया लाग्दैन त, यहाँ भन्छ व्यवहारिक माया लाग्दैन।
बुवा चाहिँ फोन गर्दाखेरि बुवा तपाईँ आमालाई सम्झिनुहुन्न भन्दा चाहिँ 11 वर्षदेखि बिहे गरेको किन माया नलाग्ने हो र भन्नुहुन्छ, तपाईँलाई त्यस्तै हुन्छ?
अनि त्यस्तै हुन्छ, मलाई पनि त्यस्तै हुन्छ। अब यहाँ जे गरे पनि बसे पनि अब रमाइलो गरेर बसिरहेछ, सम्झना त भएकै छ नि।
अनि तपाईँ यहाँ बस्नु बस्नु भएर चाहिँ कि नेपाल जाउँ जस्तो भएर?
अब बा हुनाले नेपालै जाउँ जस्तो लागेको छ नि, कहाँ बसिरहँ जस्तो लागेको छ। अब बस्नु चाहिँ रमाइलो गरियो, अब भेटघाट भयो, सधैँ यहाँ बसेर मलाई नि हुँदैन। अनि बुवाको पिर्छ, अनि त्यो त घर जानुपर्छ, उतैको छ नि सम्झना।
बुवाकै फिर्छ, अनि त्यत्रो 81 वर्ष लाग्दा चाहिँ तपाईँले जिन्दगीमा एकदम बुझेको, एकदम यो जिन्दगी के गरे चाहिँ चल्छ भन्नेको एउटा उदाहरण दियो।
अब जिन्दगी यस्तै हो।
जिन्दगी के रहेछ?
जिन्दगी।